अनि तपाईँले अहिले इन्टरभ्यू लिँदाखेरि चाहिँ सिरियस हुँदैन
इन्टरभ्यू लियो भने क्यामेरा अगाडि सिरियस भएको
अलिक फनी
अब बुवाले कुटेपछि त खुब धेरै खुसी लाग्छ होइन। अहिलेको त्यो त कम्पिटिसन राखेपछि मात्रै थाहा हुन्छ।
त्यस्तो भएर राख्नु भएको छैन।
छैन छैन।
कसैले व्हिस्की खान्छ, कसैले बियर खान्छ, कसैले वाइन खान्छ। म यो दसैँ तिहारहरूमा यिनीहरूलाई म ल्याइदिन्छु। बहुत साथ दिएको छ। उसले भन्छ शिव यसो गर्न, अनमोल र शक्तिलाई खेलौँ तर म खेलौँ। त्यो दिन उसले 7 वर्षको उमेरमा पाकिस्तानी फिल्ममा टाइगर भन्ने फिल्म खेलेको थियो। हाम्रो करिश्माजी पनि मान्नुभएको थिएन, शिव हुँदै हुँदैन, कहाँ मेरो छोरी बेलै भएको छैन। मैले मेरो छोरा पनि त बेला भएको छैन।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकवृन्द, आज हामीसँग कुरानी क्रममा तपाईँले एकदमै मन पराउनु भएको एउटा लेजेन्ड एक्टर र उहाँको सुपुत्र पनि आज हामीसँग हुनुहुन्छ। पक्कै पनि जोडी नै हुन्छ, कुनै हुन्छ नि प्रेम जोडी होइन, यो कुनै जोडी हो चाहिँ बुवा र छोराको जोडी हुनुहुन्छ। पक्कै पनि लेजेन्ड एक्टर हामीसँग शिब श्रेष्ठ सर हुन्छ, त्यस्तै गरेको उहाँको सुपुत्र शक्ति श्रेष्ठजी हुनुहुन्छ। उहाँ दुईजनाको इन्टरभ्यू कस्तो लाग्छ हेरेर प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला भन्दै आउनुहोस्, उहाँहरू दुवैजनालाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ सर हजुरहरूलाई online TV Nepal. Thank you Sairam, सन्चै हुनुहुन्छ
Thank you. हजुर सन्चै छु।
सन्देश।
सर? भर्खरै हजुरको त सुट पनि सक्यो है, के पुरै न्युजहरू आइरहेको थियो प्रेम गीत 3 को।
हजुर, प्रेमी गीत 3 को चाहिँ अब एउटा गाना बाँकी, लभ सिन बाँकी छ। त्यसमा हाम्रो नयाँ हिरोइन, अब सबैले मनपर्ने हाम्रो हिरो,
क्रिस्टिना
प्रदीप खड्का होइन?
त्यो तपाईँको मुखबाट भन्न चाहन्छु म है, किनभने कतिको तपाईँलाई थाहा छ भनेर मैले नबोलेको मैले। अनि अर्को कुरो कृष्ण गुरुङ पनि हो।
हजुर,
अनि मेरो पनि सुटिङ त्यहाँ वास्तवमा भन्यो भने त्यहाँ हिमपातले गर्दाखेरि हामी त्यो सुटिङ हुनु पाएन, हामी सब फर्क्यौँ। बडा मुस्किलले नेपालीहरूको सम्पूर्ण 3 करोड नेपालीहरूको मायाले गर्दाखेरि हामी सकुशल फर्किने मौका पाएका छौँ। साँच्चै नै प्रेम हामीले पाएका छौँ।
धेरै नै गाह्रो भयो भन्ने कुरा पनि आइरहेको थियो न्युजहरूमा होइन?
अब गाह्रोको कुरा गर्ने हो भने यसमा हाम्रो मित्र हुनुहुन्छ आङतेमा शेर्पा सर।
हजुर,
उहाँ अब 13 वर्षको उमेरमा उहाँ हिमाल चढ्नुभएको, रोलेक्सहरूको ब्रान्ड एम्बेसडर। उहाँ पनि सँगै हुनुहुन्थ्यो हामीसँग। उहाँले पनि वास्तवमा उहाँले पनि खेल्न आउनुभयो, तर कारणवश उहाँले पछि उहाँको काम भएको उहाँले हामीलाई बहुत बचाएर ल्याउनु भयो। पछि फेरि म गएँ, फेरि पछि पनि हामीले वास्तवमा सुटिङ गर्न सकेनौँ। र जुन कलाकारले एउटा जुन भोग्यो नि हुन्छ, हुन त मैले पनि फिल्ममा काम गरेको आज 40 वर्ष भयो। 40 वर्षमा साँच्चै नै यो भोगाइ बडा खतरनाक भोगाइ थियो हाम्रो।
यो भोगाइ चाहिँ।
यो चाहिँ भोगाइ चाहिँ
हजुर त अस्ट्रेलियामा बसिरहनु भएको थियो होइन, अस्ट्रेलियाबाट नेपालमा बसिरहनु भएको छ, केही काम विशेषले के लपन छपन 2मा त हजुर हुनुहुन्छ नै होइन?
हजुर हजुर, म पनि त्यही लपन छपन टूको सुटिङ र डबिङको कामले यता आएको अहिले।
कति दिन भयो हजुर आउनुभएको?
लगभग तिन हप्ता, एक महिना जति, एक महिना जति भयो। हजुर।
भनेपछि ओभरअल कस्तो भयो सुटिङ डबिङहरू?
यो एक्सपिरियन्स लाइक धेरै धेरै राम्रो भयो। सुटिङ 70% जति सिडनीमै गरेको हो, अनि बाँकी लाइक 30% नेपालमा छ।
भेट्न नै पाएको थिएन होला है तपाईँहरू दुईजना, किनभने तपाईँ सुटमा बिजी होइन?
हजुर हजुर
ऊ नेपाल आउँदाखेरि म मनाङ थिएँ है, म फेरि आउँदाखेरि ऊ सुटिङमा व्यस्त थियो।
हजुर।
उसलाई मैले भेटेको भनेको 3 महिनामा जम्मा 3 चोटि भेटेँ।
तिनचोटि
3 महिनामा
आज
चारचोटि,
3 चोटि।
3 चोटि भेटेँ, आज तेस्रो दिन, आज चार दिन भयो।
चारचोटि हो, चौथो दिन आज
हिजो हामी सँगै सुटमा थियौँ, एउटा गाना थियो,
हजुर,
त्यो फिल्मकै गाना सुट
यो फिल्मको गानामा।
भनेपछि लपन छपन 2मा हामीले हजुरलाई देख्न सक्छौँ।
टूको। हजुर
हजुर हजुर हजुर।
दर्शकहरू एकदमै एक्साइटेड हुन्छ किनभने
होइन, दर्शकहरू एक्साइट किन हुन्छ भन्ने कुरो मलाई थाहा छ। किन भन्नुहोस् न, आज दर्शकहरूले गर्दाखेरि नै आज मैले खेलेँ, मैले गर्दाखेरि मेरो छोराले खेल्न पायो अघि।
किन सर?
र हुन त अब मलाई थाहा छ दर्शकहरूले एउटा कुरा आज म भन्न चाहन्छु। मान्छे भन्छ जुन कलाकारको छोराहरूमा सबभन्दा पहिले कसले खेलेको भन्दाखेरि म के भन्छु, शक्तिले खेलेको भन्छु। उसले 7 वर्षको उमेरमा पाकिस्तानी फिल्ममा टाइगर भन्ने फिल्म खेलेको थियो।
पाकिस्तानमा
यस, मैले खेलाएको थिएँ उनलाई।
हजुर।
त्यो tiger film super duper hit भएको थियो। हुन त अब पाकिस्तानी मुभी हो, बङ्गलादेश, पाकिस्तान, नेपाल, श्रीलङ्का। ऊ चाहिँ पाकिस्तान मैले उसलाई झन्डै 18-19 चोटि लगेँ मैले उसलाई
19 जति गयो।
ए, यो कुरा कतिजना थाहा छ?
पाकिस्तान।
थाहा नै छैन यो कुरा।
थाहा छैन आज, त्यही भएर आज म भन्न चाहन्छु, किन आज तपाईँहरूको थ्रु मैले भन्ने मौका पाएको छु।
अनि हजुर,
आज दर्शकहरूले गर्दाखेरि, मायाले गर्दाखेरि मैले छोरालाई पनि ल्याउने मौका पाएको छु। हुन त उसको पनि चाहना थियो। मैले उसलाई के भन्छ, जहिले पनि ड्याडी म कहिले खेल्ने कहिले खेल्ने भन्थ्यो भने मैले दिन आउँछ, समय आउँछ, होइन फल्ना फल्ना त आइसक्यो नि भन्थ्यो।
कहिले हजुर
हात्ती अरूले चढ्यो भने हामी धुरी चढ्न हुँदैन, हामी हात्ती नै चढ्नुपर्छ भन्दाखेरि आज उसले हात्ती नै चढेछ।
पक्कै पनि। र कतिजनाले भन्नुहुन्छ ढिला इन्ट्री गर्यो पनि भन्नुभएको थियो उहाँलाई होइन, उहाँको इन्ट्री हुने बेला
अब ढिला भन्दाखेरि कस्तो उसलाई वास्तवमा भन्यो भने पहिला मैले एउटा यस्तो प्रेम कहानीमा मैले हाम्रो करिश्माजीको छोरी र उसलाई टेबु गराएको थिएँ कवितालाई।
कविताजीसँग
अब मान्छेले किन बनेन, के बनेन, के किसिमले बनेन भन्दाखेरि म एउटै चिज के भन्छु भन्दाखेरि यो चिज हामीले कुनै चिज अरूलाई हेरेर, अहिले मैले भने नि हात्ती चढ्यो भन्दाखेरि हामी धुरी चढ्नु हुँदैन। हाम्रो फिल्म पनि चाँडै नै आउँदैछ, त्यो फिल्म सबै सकिसकेको छ। अब हामी सायद डबिङतिर लाग्दैछौँ।
किन रोकेको भनेर धेरैजनाले क्वेसन गर्नुभएको छ।
अब होइन, त्यो टाइममा के भने धेरै त्यस्तै कारणवश पनि भयो। एक त ऊ अस्ट्रेलियामा, कविता अमेरिकामा है, अब हाम्रो कलाकार मल्टिकास्ट छ यसमा, अब त्यसले गर्दाखेरि पनि फिल्म रोकेको हो।
हजुर,
तर के छैन, हामी त्यो चाँडै ल्याउँदैछौँ।
भनेपछि हामीले हेर्न पाउँछौँ त्यो मुभी,
ए 100% यो त म बाचा गर्छु। यो फिल्म चाहिँ अब सायद उसलाई पनि थाहा छैन। अब हुन त ऊ जाँदैछ, डबिङ पनि गराउने हामी कोसिसमा छौँ। अब कारणवश भ्याएन भने चाहिँ अरूलाई पनि डबिङ गराउँछौँ हामीहरू है। तर फिल्म चाहिँ हामी मार्केटमा ल्याउँदैछौँ, 100% ल्याउँदैछौँ।
फिल्म चाहिँ आउँछ। ओके, भने कतिजना वेटिङमा हुन्थ्यो, त्यो वेटिङ चाहिँ अब ऊ हुने छैन।
यस हो, त्यो मेरो एउटा भनौँ न एउटा ड्रिम प्रोजेक्ट हो त्यो।
हजुर
यसमा हाम्रो दिनेश दर्शनधारीजी, यशोदा राई जसले बागमती फिल्म बनाउनु भएको थियो है, उहाँहरूले सेकेन्ड मुभी अहिले उहाँले यो जुन एउटा यस्तो प्रेम कहानी जुन बनाउनु भयो, अनि त्यसमा उहाँहरूले नै वास्तवमा मैले भने फेरि तपाईँले यो नभन्नु कि शक्ति नै चाहिन्छ होइन, म चाहिँदैन है भन्दाखेरि उहाँले होइन दाइ तपाईँको छोरा भएर होइन कि ऊमा के चिज छ भन्दाखेरि भयङ्कर रिक्वेस्ट गरेर पनि उनलाई बोलाएको। त्यो बेला बोलाएर गाह्रो भयो मलाई पनि त्यो बेला, किन भन्दाखेरि हाम्रो करिश्माजी पनि मान्नुभएको थिएन, शिव हुँदै हुँदैन कहाँ मेरो छोरी बेलै भएको छैन।
हो
मैले मेरो छोरा पनि त बेला भएको छैन होइन, त्यही भएर त टिनेजर छ दुईजना, उनीहरूको जोडी राम्रो पनि हुन्छ। यो होइन कि करिश्मा तपाईँको छोरी र मेरो छोरा शक्ति भनेर मैले गरेँ होइन। र मैले एउटा कुरो के देखेँ भनेदेखि मलाई थाहा थियो, मलाई आफ्नो आफ्नो परिवारमा सबैलाई थाहा हुन्छ नि उसले कतिसम्म गर्न सक्छ भन्ने कुरो है।
हजुर
मेरो पनि अब चार छोरी छ, एउटा दुईवटा छोरा भयो, उनको एउटा भाइ पनि छ सानो। त म के भन्छु भनेदेखि उनको मलाई थाहा थियो क्या उसको रेन्ज र स्टोरी चाहिन्छ। र आज मलाई के लागेको छ भनेदेखि धेरै भयो यसमा मलाई भुवन केसीले पनि बहुत साथ दिएको छ। उसले भन्छ शिव यसो गर्न, अनमोल र शक्तिलाई खेलौँ तर म खेलौँ भने त्यो दिन पनि आउँदैछ, त्यो दिन पनि आउँदैछ। मैले स्टोरी बनाउँ, हामी गरौँ।
चारजनालाई हामीले हेर्न सक्छौँ, दुईजना लेजेन्ड एक्टर र उहाँहरूको किडहरू होइन।
अब कुरा भइरहेछ, हाम्रो कुरा भइरहेछ, यो भुवनले मलाई, भुवन मेरो साथी पनि हो, हामी एकदम साथी पहिलेदेखि नै।
हजुर,
आज भुवनसँग मेरो पनि हामी सँगसँगै आएको हौँ। मरौमा भुवनमा चाहिँ मभन्दा 2 वर्ष ऊ कान्छो हो, फिल्ममा कान्छो, एजमा पनि हो, एजमा होइन नि, एजमा पनि, एजमा हो, ऊभन्दा मै छु फेरि फिल्ममा एजमा।
फिल्ममा चाहिँ एजमा चाहिँ हजुर।
अब हुन त भुवनले भन्छ मैले धेरै जितेछु तँलाई भन्छ, म उसलाई के भन्छु यार तँलाई मैले जितेछु भने कसरी भन्दा मेरो 6वटा बच्चा तेरो 2 3वटा बच्चा भनेर हाँस्छ है। अहिले हामी अब राम्रो साथी हो, मेरो सबै साथीहरू छन्।
हजुर
अब बेला आएको छ, आज दर्शकहरूले जुन अब एउटा खोज गर्नुभएको छ, त्यो खोजमा अब उनीहरूले पनि मिहिनेत गर्नुपर्छ।
हजुर हजुर
यो होइन कि शिव श्रेष्ठको छोरा, म उसलाई, उसले पनि मलाई एउटा, मैले उसको इन्टरभ्यू हेरेको थिएँ शक्तिको, मलाई चित्त बुझ्यो। उसले एउटा इन्टरभ्यू के दियो भने पहिला म शिव श्रेष्ठको छोरा भनेर मैले चिन्छु भने म आफ्नै पहिचान गर्न चाहन्छु भन्दाखेरि म गर्व लाग्यो मलाई।
हो नि।
यो चाहिँ खुसी कुरो हो, त्यो गर्नु पनि पर्छ। कहिले पनि म फल्ना फल्नाको छोरा होइन कि कलाकारले भोलि शक्ति श्रेष्ठ भन्ने कुरो चिनोस् भन्न चाहन्छु म चाहिँ।
पछि यस्तो होस् कि शक्ति श्रेष्ठको बुवा होइन, यो सुन्दा पनि त
बुवा त म त्यो उसले भने पनि नभने भयो हो क्यारे मलाई
नभए हुन्छ।
अहिले चाहिँ हजुरको नामबाट उहाँलाई चिनिरहनु भएको छ नि त
होइन, नाम कस्तो नि हो, त्यो त हो, त्यो अभियसली त्यो हो है।
होइन। पछि गएर अब सानो सानो किडहरू पनि ठुलो ठुलो हुन्छ, ठुल्ठुलो भएपछि शक्तिजीको फादर भनेर चिन्दा पनि त्यो एउटा छुट्टै हुन्छ होइन।
त्यो पनि सही।
हजुर।
सो लपन छपन टूमा चाहिँ हजुर कसरी जोड्नु भयो त्यो भनिदिनुहोस् न।
लपन छपन टूमा चाहिँ त्यतिखेर म अब सिडनीमै बसिरहेको थिएँ।
हजुर
वान अफ the producers हाम्रो खिलेन्द्रजी चाहिँ मेरो लाइक राम्रो चिनजान छ। सो उहाँले मलाई त्यही दसैँको टाइम पछि नै लाइक 81 फोन आएको हो, त्यो चाहिँ कुनै प्लान ऊ थिएन। अनि यसो यसो फिल्म मुभी छ भनेर भन्दाखेरि पछि म भेट्न गएँ उहाँलाई। अनि भेट्दाखेरि हाम्रो मुकुन्दजी डाइरेक्टर साहब फर्स्ट टाइम भेटेँ मैले। अनि कुरा बुझ्दै पछि सोध्दै जाँदाखेरि चाहिँ यहाँ यो रोलमा पहिला हाम्रो दया राईजी हुनुहुँदो रहेछ।
ए
सो दया राईजीको रोल भन्दाखेरि सुरुमा त म अफकोर्स नर्भस भएँ, किन म त नयाँ आर्टिस्ट हो होइन। अनि किनकि उहाँको पछि मैले पार्ट 1 पनि हेरेको छु। सो उहाँको एक्टिङ स्किल लेभलहरू अब सबै दर्शकले जसरी मन पराउनु भएको छ त्यो लेभल अब म्याच गर्नु सक्छु कि सक्दिनँ, किनकि दर्शकबाट त्यही अपेक्षा हुन्छ नि त।
हजुर,
झन् अफकोर्स यसको लाइक यो त्यसको कन्टिन्युसन सिक्वल त होइन, तर नाम चाहिँ जोडिएको छ। तर त्यही पनि
जे पनि वान अलिकति राम्रो भएको छ, टूलाई पनि त राम्रै बनाउनु पऱ्यो नि होइन?
टूलाई चाहिँ अब दर्शकले वान राम्रो भएपछि त टू अझै अझै राम्रो हेर्न चाहनुहुन्छ नि त।
हजुर हो।
सो त्यो कुरामा चाहिँ सुरुमा अलिकति नर्भस चाहिँ थिएँ, तर अब सुटिङ सबै भइसक्यो, सबै सक्यो। हाम्रो गानाको पनि हिजो भर्खर सुटिङ सक्यो। सो ओभरअल चाहिँ अब टाइमलाइनमा डबिङ गर्दाखेरि पनि फिल्म मुभी हेऱ्यो, धेरै राम्रो मुभी बनेको छ।
सेकेन्ड मुभीको लागि चाहिँ कतिको एक्साइटेड हुन्छ? किनभने वानमा तपाईँले सबै ओभर हुन्छ नि एक्टिङ सबै गर्नुभयो, सबै त्यसमा डबिङ सबै कम्प्लिट भइसकेको थियो नि त वान मुभीमा, उहाँको फर्स्ट डेब्यू मुभी।
हजुर,
तर अब टूको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्थ्यो मुभीको लागि चाहिँ?
टूको लागि पनि किनकि यो 1 र 2को तपाईँको टोटली डिफ्रेन्ट जेनराको मुभी हो। किनकि 1को चाहिँ मोस्टली लभ स्टोरी हो भने यो 2को चाहिँ तपाईँको ग्याङ्स्टर ड्रामा मुभी हो, प्लस कमेडी छ अनि सस्पेन्सहरू पनि छ, मजाको राम्रो ट्विस्टहरू छन्। त्यो त अब अहिले नखोला होला होइन।
शिव सर के लाग्छ हुन्छ नि, कस्तो प्रतिक्रिया पाउनुहुन्छ जस्तो लाग्छ उहाँले चाहिँ लपन सपन टूबाट चाहिँ?
हो नि, यसो छ, लप्पन छप्पन टूमा मलाई पनि पहिला उहाँहरूले भन्नुभयो, अनि म त्यो बेला प्रेम गीतमा व्यस्त थिएँ, लागेको थिएँ।
हजुर।
अनि उहाँले मलाई के भन्नु, दाइ यो रोल तपाईँको लागि नै बनाएको हामीले, प्लिज भन्दाखेरि डाइरेक्टर साहबले ठिक छ भने। अनि एउटा कुरा गर्दा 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 के भने मैले एउटा भनौँ न, त्यसमा जुन कलाकार हुनुहुन्छ 100 कलाकार छ, त्यसमा सबभन्दा फाइदा के भन्छ हाम्रो कलाकारले शिव श्रेष्ठसँग काम गर्दाखेरि हामीलाई फाइदा भयो भन्नुहुन्छ उहाँहरू चाहिँ। म के भन्छु भनेदेखि उहाँहरूसँग काम गर्दा मलाई फाइदा भयो, किन उहाँको पालोमा जुन हाम्रो पालोमा र अहिले उहाँको पालोमा शक्तिहरूको पालोमा फरक छ। हाम्रो पालोमा बहुत गाह्रो थियो, अहिलेको पालोमा एक त उहाँहरूलाई इजी छ, हाम्रो पालोमा टिभी मिडिया केही पनि थिएन, थाहा छैन हामीलाई।
हजुर।
म चाहिँ खालि फिल्म हलमा हेरेर मात्र एक्टिङमा सिकेको मैले। अझ आजको जेनेरेसनलाई वर्ल्डको कहाँ के हेर्ने भन्ने कुरा आयो। अरू कुरो के भन्दाखेरि पछि गर्दा गर्दा मेरो सुटिङ खतम सिद्धिएपछि हाम्रो डाइरेक्टर चाहिँ उता म अस्ट्रेलिया छु दाइ भनेर फोन गर्नुभयो। अनि उनले चाहिँ मलाई एउटा कुरो के भने, उनले मलाई एउटा सरप्राइज दिनु खोजिरहेछ शक्तिले मलाई, तर मैले उसलाई सरप्राइज दिएँ।
ए
मलाई भनिसकेको थिएँ क्या, उनले के भन्ठाने मलाई उसलाई थाहा छैन भन्ठाने। अनि मलाई डाइरेक्टरले के भन्नु भन्दा, दाइ म शक्तिलाई देखेँ, मैले फिजिकल देखेको थिएन, म अस्ट्रेलिया छु। अब हामीले दयाहाङ राईजीको चाहिँ अब त्यो उनले कारणवश उहाँले खेल्नु भएन, यसमा हामीले शक्तिजीलाई लिँदैछौँ। मलाई पनि खुसी लाग्यो, किनभने दयाहाङ राईजीको रोल भनेको यो बहुत लेभलको रोल थियो।
हो नि,
किनभनेदेखि हामीले गर्व गर्नुपर्छ, आज सम्पूर्ण दर्शकहरूले दयाहाङ राईजीलाई उहाँको एक्टिङले गर्दाखेरि उहाँको मनमा बसेको छ भन्दाखेरि मलाई नि के खुसी लाग्यो भनेदेखि अब त्यो रोल चाहिँ मलाई चाहिँ विश्वास थियो शक्तिले गर्छ भने। किनभनेदेखि अब आफ्नो छोरालाई त मैले पहिलेदेखि देखेर मैले एउटा भन्थेँ जहिले पनि, एक दिन आउँदैछ, समय आउँदैछ भन्दाखेरि त ऊ चाहिँ के भन्थ्यो भनेदेखि ड्याडीले त्यसो भन्नुहुन्छ, समय कस्तो समय, अब म झन् झन् मेरो एज जाने हो कि भनेर मैले भाइ अहिलेसम्म यो एजमा खेल्दैछु म, होइन म भर्खर 35 वर्ष एजमा खेल्दैछु म पनि होइन भन्दाखेरि किन डराएको भन्दाखेरि।
त्यही त।
अनि तर एउटा कुरो के लाग्यो भने त्यसमा मलाई खुसी के लाग्यो भनेदेखि त्यहाँको जस्तै अस्ट्रेलियामा कुरा गर्दाखेरि सब गर्दाखेरि एउटा नयाँ नवनायक एउटा त्यहाँ जन्मेको छ अर्को एउटा, त्यो भने हाम्रो सुपर भाइ। सुपर भाइ चाहिँ मैले देखेँ, उनको सबै देख्दाखेरि my God, उनको डान्स है, यो चिज कस्तो हुन्छ भने कि एउटा नयाँ आएको छ क्या, एउटा प्रतिभाशाली आएको छ क्या। म त के भन्छु डान्समा चाहिँ वास्तवमा शक्तिभन्दा राम्रो छ भन्छु सुपर भाइलाई चाहिँ, त्यो एकदम म मान्छु मलाई, किन मैले हेरेँ क्या त्यो चिज।
त्यो धेरै नै राम्रो छ।
अब यी प्रतिभाहरू हाम्रो ठाउँ ठाउँमा हरेक देशहरूमा लुकेका छन् क्या हाम्रो ती नेपालीहरू। भने आज सुपर भाइले वास्तव नेपाली उनलाई स्वागत गर्नुपर्छ, किनभनेदेखि आज सिडनीमा एउटा आनन्दले बसेको ठाउँमा आज मेरो नेपाली, मेरो देश, मेरो माटो, म जन्मेको देश नेपाली भनेर नेपाली फिल्म गर्छु भनेर जुन गर्ने उहाँको बुवा आमालाई पनि म सेल्युट गर्न चाहन्छु, उहाँले राम्रो संस्कार दिनुभएको रहेछ।
हो, पक्कै पनि हामी सुपरजीलाई अहिले एकछिनमा जोइन गर्ने नै छौँ, अहिले यही कुरालाई कन्टिन्यू गर्नेछौँ होइन।
ए ठिक छ।
यो हुन्छ नि अब जे भयो भने अब बुवाले चाहिँ एउटा छुट्टै पहिचान बनाइसक्नु भएको छ होइन, अब बुवाको लेभलसम्म त पुगेला नपुगेला त्यो आफ्नो ठाउँमा छ होइन, त्यो लेभलमा पुग्छु कि पुग्दैन कतिको आफूले चाहिँ हिम्मत लिएर अगाडि बढ्नु भएको छ तपाईँले?
हजुर, यो क्वेसन चाहिँ अब सधैँ लाइक हरेक इन्टरभ्यूमा आइरहेको छ होइन, प्लस बाहिर पनि साथीभाइहरू लाइक सोध्छन्। यसको आन्सर चाहिँ सिम्पल छ, किनकि म चाहिँ अब भर्खर नयाँ आर्टिस्ट हो नि त। सो म उहाँको भनेको उहाँ त काम गर्नुभएको, इन्डस्ट्रीमा काम गर्नुभएको धेरै भयो, प्लस उहाँको मिहिनेत र उहाँको कामलाई दर्शकले मन पराउनु भएको हो। किनकि एउटा लेभल भनेको एज अ आर्टिस्ट जुन सेट गर्छ त्यो दर्शकले गर्नुहुन्छ, आफैले गर्ने होइन। सो मेरो काम पनि यो मुभीमा अब दर्शकले मन पराउनु भयो भने चाहिँ अब अझै हौसला बढ्छ। सो एज अ पर्सन चाहिँ अब हरेक मान्छेहरूको भनौँ न कोही पनि पर्फेक्ट हुँदैन होइन। सो आफ्नो तर्फबाट चाहिँ 100% दिएको छु, हेरौँ अब दर्शकको प्रतिक्रिया कस्तो आउँछ। सो कुनै अब अफकोर्स कमी कमजोरी होला नि, त्यसलाई चाहिँ अब पोजिटिभली लिएर नेक्स्ट प्रोजेक्टमा चाहिँ सुधार्ने लाइक कोसिस गर्छु।
तपाईँ अब यही इन्डस्ट्रीमै अब बस्ने भएपछि तपाईँ त नेपालमै बस्नुपर्ने होइन र यही इन्डस्ट्रीमा बढी फोकस गरिरहनु पर्ने, तर तपाईँ त फिल्म गर्नुहुन्छ, फेरि अस्ट्रेलिया जानुहुन्छ, फेरि अफर आयो भने फेरि नेपाल आउनुहुन्छ। यसो गऱ्यो भने तपाईँलाई त अडियन्सले भेट्न पाउँदैन नि त, तपाईँसँग अब इन्टरभ्यू हुँदैन, तपाईँको इन्टरभ्यू नआएपछि दर्शकले तपाईँलाई त चिन्ने, अब तपाईँको मुभी आउँदा चिनिरहेको हुन्छ नि, तपाईँको इन्टरभ्यू आएन भने फेरि दर्शकको फ्यान फलो तपाईँको कम हुँदै जान्छ नि त।
हजुर हजुर।
यसो कारणले तपाईँ त नेपालमै बसिरहनु पर्ने, यही इन्डस्ट्रीमा नै घुलमिल भइरहनु पर्ने होइन?
किन म अब यो इन्डस्ट्रीमा चाहिँ म भनौँ न पहिला भने जस्तो म कुनै अब कम्पिटिसनले कसो यसो आएको होइन, म आफ्नो प्यासनले आएको हो। दर्शकवृन्दको उसको कुरामा चाहिँ कस्तो हुन्छ भने अहिले त सोसियल मिडियाको जमानामा होइन, तपाईँको अब कुन देशको कुनै कुनामा बसेर पनि सबैसँग कुरा गर्न मिल्छ। अब भेट्नलाई त अफकोर्स नेपालमा एभ्री इयर आइ नै रहेको हुन्छु। अब सिडनी बसेको 13 वर्षमा पनि म लास्ट 9 वर्ष त एभ्री इयरै म नेपाल आइ नै रहेको छु। लाइक कहाँ सुटिङ नभए पनि म घुम्न पनि आइरहेको हुन्छु 2-3 महिना। सो त्यो भनेको टाइम एक्चुली मिलाउन खोज्यो भने जे पनि मिल्छ।
तपाईँ घुम्न आउनुभयो तर मुभी आएन भने दर्शकको नजरमा परिँदैन नि त नि। के हो एउटा कलाकारलाई?
म कसरी लिन्छु भनेदेखि नि है, यो उसले कुनै पनि देशमा बसे पनि ऊ त नेपाली नै हो होइन, शिवश्रेष्ठको छोरा पनि हो।
हजुर हजुर,
त्योभन्दा पनि अब दर्शकको छोरा हुन्छ ऊ चाहिँ। अब यो फिल्मपछि चाहिँ अहिले चाहिँ मेरो छोरा भन्छु, पछि के हुन्छ भनेदेखि फिल्मपछि अबको फिल्म रिलिजपछि म त्यही त कुरा
लपन चपन टू पछि त उहाँ दर्शकको छोरा हो।
हजुर
गर्दैछु, म त्यही पोइन्टमा आउँदैछु। त्यही भएर दर्शकको छोरा भएपछि छोरालाई बाबुआमाले कहिल्यै बिर्सिँदैन र शक्तिलाई जहिले पनि याद गर्छ र उसले पनि जहिले पनि मेरो बुवा मेरो आमाको लागि मैले अनेस्टली काम गर्नुपर्छ, जस्तै मैले काम गरेँ आज 40 वर्ष
या होस्।
हजुर,
जसम्म है भने जस्तै मलाई विश्वास छ उसले गर्छ भन्ने कुरो हो कि। र हामीले हुन त अब मिडियाहरूले के भन्नुहुन्छ भने फल्नाभन्दा फल्ना के कम, फल्ना तपाईँ फल्ना हुनसक्छ भने यो तपाईँले स्वाभाविक हो। तर उनले पनि के भन्छन् जहिले पनि, ड्याडी आज मलाई खुसी लाग्छ, उसले मलाई जहिले पनि मैले उसलाई फोन गर्दाखेरि एउटा गर्व के लाग्छ भनेदेखि म उसको कुरा गर्दैछु, मैले जहिले उसलाई फोन गर्छु उसले मलाई त्यहाँबाट के भन्छ, ड्याडी साईराम भन्छ मलाई। अनि मलाई के लाग्छ भने मैले संस्कार दिएको जस्तो लाग्छ। उसले hello dad how are you good morning यहाँ त्यो भनेको भए ए मभन्दा बाङ्गी कि भन्न ठान्छु ओइ छैन उसमा। र उसको एउटा संस्कार छ, उसले संस्कारले गर्दाखेरि पनि आज ऊ शक्ति श्रेष्ठ बनेको छ, खुसी लागेको छ। उनको जस्तै मैले एउटा संस्कार दिएको छु, हुन त मैले उसलाई मात्र होइन मेरो हरेक बच्चाहरूलाई संस्कार दिएको छु। म के चाहन्छु भनेदेखि मैले अरूलाई के गरेँ मलाई थाहा छैन, म चाहिँ के गर्छु भने उसलाई संस्कार दिन चाहन्छु बच्चाहरूलाई सबैलाई।
पक्कै पनि।
त्यो संस्कार उसमा छ। ऊ पनि तपाईँलाई थाहा छ भजन राम्रो गाउँछ, ऊ पुत्तपर्ति ऊ बेङ्गलोरमा पढेकोले पनि मभन्दा बढी बाबा साई बाबाका ऊ गएको छ। म कति 18-19 चोटि गएँ, यो कमसेकम 35-36 चोटि गएको छ है। भजन असाध्यै राम्रो गाउँछ ऊ। ऊ अहिले पनि आजको डेटमा पनि उसले साई भजन गाउँछ। म पनि अस्ट्रेलिया जाँदाखेरि हामी सँगै भजन पनि गर्छौँ। अनि त्यो बच्चाहरूलाई पनि यो जुन राख्छ त्यो संस्कार मलाई मन पऱ्यो।
भनेपछि जति बाहिर बसे पनि उहाँले चाहिँ आफ्नो कल्चर चाहिँ बिर्सिनु भएको छैन है।
बिर्सिँदैन, त्यो त
त्यो त अफकोर्स बिर्सिँदैन छैन।
एकदम।
बिर्सिँदैन।
हजुर,
त्यो मलाई त्यही गर्व लाग्छ उसको।
आफ्नो बुवाको मुभी हेर्नुहुन्थ्यो थिएन पहिला?
अफकोर्स हेरिन्थ्यो, त्यो त क्वेसनै भएन।
कुन चाहिँ मुभी चाहिँ एकदमै मन पराएको थियो हजुरलाई?
मलाई चाहिँ अल टाइम फेभरेट चाहिँ चिनो मुभी मनपर्छ। प्लस म चाहिँ अब एक्सनको फ्यान भएकोले पनि मलाई उहाँको अर्को मालादी भन्ने मुभी साह्रै मनपर्छ। त्यस्तै मुभी त धेरै छन्, अब हजुरले अहिले सोधिहाल्नु हुँदैन, त्यो दुइटा मुभी चाहिँ लाइक सधैँ आइरहेको छ।
जब हुन्छ नि अब त्यो मुभीमा हामी सानो बेला त आफ्नो बुवालाई कसैले पिट्दा पनि रिस हुने, हामी रुने गर्थ्यौँ होइन, त्यस्तो भएको थियो कि थिएन
हजुर हजुर,
तर उसलाई कन्फर्म थियो कि पछि ड्याडीले पिट्छ भन्ने कुरो, त्यही भएर ऊ एकदम कन्फर्म थियो क्या।
हजुर? त्यस्तो हुँदैन।
हिरो हो यस्तो पछि जति कुरा खायो भने पछि पिट्छ रहेछ।
मैले उसलाई चिनोको सुटिङको टाइममा पनि मैले पोखरा ल्याएको थिएँ
हजुर।
हजुर
उसलाई र मेरो साइनी छोरी सङ्गीत श्रेष्ठ सुटी भन्छौँ हामी घरमा। त्यो टाइममा ऊ 5-6 वर्ष थियो, 5-6 वर्ष थियो।
चिनोको टाइममा मैले लगेको थिएँ। अनि त्यो सुटिङ टाइममा पोखरा घुम्न जाउँ न भन्दाखेरि ऊ चाहिँ सुटिङ यहीँ बस्थ्यो क्या। इभन पाकिस्तानमा पनि मेरो सुटिङ सानै थियो। उसलाई मैले अनि मलाई के लाग्थ्यो भने यसलाई इन्ट्रेस्ट चाहिँ छ, तर कसरी ल्याउनु भन्ने मात्र कुरा आयो होइन। तर ल्याउनु होइन कि हामी ल्याउनु ठुलो कुरो होइन, ऊ आफै आउनुपर्छ भन्छु म चाहिँ। म सबैलाई भन्ने गर्छु क्या।
हजुर।
मान्छेले तपाईँको छोरी हिरोइन ल्याउनुहुन्न भन्छ, ए बाबा मैले ल्याएर हुन्छ र, इन्ट्रेस्ट हुनुपर्छ।
इन्ट्रेस्टिङ।
जस्तै आज उसलाई इन्ट्रेस्ट छ नि होइन, भयो, खुसी लागेको छ मलाई, जबरजस्ती ल्याएर कामै छैन
यहाँ पक्कै पनि जब त्यो फाइट खेल्दाखेरि बुवाले जब गुन्डालाई हान्दाखेरि कतिको खुसी लाग्यो तपाईँलाई हुन्छ नि, हामी सानो उफ्रिने आफ्नो बुवाले हान्दाखेरि त्यस्तो
हजुर,
त्यो त अभियसली लागिहाल्छ नि मलाई।
हुन्छ नि, त्यस्तो गर्नुहुन्छ नि।
त्यो त अफकोर्स खुसी लाग्छ नि। हजुर, त्यही त हो, सानो हुँदाखेरि त अफकोर्स अब बुवाले कुटेपछि त खुब धेरै खुसी लाग्छ होइन। अहिलेको उसमा पनि, अहिलेको कन्टेक्समा पनि तपाईँको अब जेनरली मुभी हेर्दाखेरि अब कति कुनै मुभीहरू कस्तो हुन्छ भने आफू त्यो मुभीमा कति डुबेको छ त्यसमा नि फरक पर्छ।
तर एउटा भन्न चाहन्छु म है
हजुर।
हजुर।
फेरि, आज मैले भर्खर अस्ति एउटा हिजो अस्ति एउटा उसको इन्टरभ्यू हेरेको थिएँ। इन्टरभ्यूमा के सोधेको थिएँ भने तपाईँलाई बुवाले कुट्नु भएको छ छैन सोध्नु भएको थियो क्या। तर मजाको कुरा के छ भने मैले आजसम्म कुनै पनि बच्चालाई पिटेको छैन, किन पिट्नै परेन क्या। यो पहिले बच्चादेखि सोचौँ सिधा है।
हजुर,
मैले कहिले पनि कुट्नु परेन यिनीहरूलाई, किन भन्दाखेरि अब जस्तै यिनीहरूले सुरुमै पनि उसले सेन्ट जेभियर गोदावरीमा पढ्यो उसले
बदमास भएर कान्छ निमट्ने ओर त
हजुर।
है। मेरो छोरीहरू सबै ठुलो छोरी डक्टर छ है, माइली छोरी अब लन्डनमै छ, साइली र कान्छीहरू अस्ट्रेलियामा छ। मैले के भने त्यो बच्चाहरूलाई मैले कसैलाई पिट्नु परेन, किन एउटा वास्तवमा भन्थेँ नि बच्चालाई पिटेर तर्साउनु पर्छ, त्यो पनि गलत कुरो हो, त्यो चाहिँ त्यो जरुरी देखिनँ मैले, र उसले गर्दा पनि गरेन यिनीहरूले।
फेरि हजुरलाई धेरै डर लाग्थ्यो नि त होइन, अब पहिला एक्सन खेल्नुहुन्थ्यो होइन, त्यो भएर पनि हो कि?
होइन, यिनी डर लाग्दैन थियो।
त्यो मैले त्यही सोध्दै भन्थेँ कि
यिनले जहिले मलाई हिरोको रूपमा हेर्थ्यो नि, हिरो जहिले राम्रो हुन्छ नि त होइन।
ए।
मैले सेम इन्टरभ्यूमा पनि मैले भनेको के अरे अब उहाँलाई हेर्दाखेरि डर लाग्दैन थियो भन्दाखेरि त्यही उहाँ अब फिल्ममा चाहिँ अफकोर्स त्यही रोल अनुसारले एक्सन हिरोहरू भनेपछि मान्छेहरूले डर लाग्दै सोध्छ होइन, तर आउटसाइड भनौँ न मुभी अफ the क्यामरामा चाहिँ is very down to earth. त्यो चाहिँ अब उहाँको साथीभाइहरू सबलाई थाहा भएकै कुरा हो, त्यो मैले भनिराख्नु पर्दैन होइन।
Thank you.
सो जेनरली अब अरू मान्छेहरू पनि भेट्दाखेरि उहाँको वान अफ the कुरा उहाँले सिकाउनु भएको चाहिँ त्यो सधैँभरि मलाई याद हुने कुरा चाहिँ उहाँले भन्नुहुन्छ कि कुनै पनि बिरुवा छ नि तपाईँको फल भएको बिरुवा जहिले झुकेको हुन्छ होइन, अनि त्यही बिरुवामा त्यही बिरुवाको वरिपरि नै मान्छेहरू झुकिन्छन्। सो तिमी जति माथि लाइक गए पनि अरू मान्छेको अगाडि हुन्छ नि राम्रो बिहेभियर भयो भने मान्छेहरू राम्रो मान्छेहरू वरिपरि हुन्छ। कि अब फ्रुट नभएको ट्री त ठिक हुन्छ, त्यसमा वरिपरि कोही जाँदैन नि त। त्यो कुरा चाहिँ सधैँ पनि याद गर्छु।
बुवाले धेरै राम्रो राम्रो कुरा सिकाउनु भएको रहेछ सानैदेखि।
हजुर।
होइन, मलाई एउटा गर्व पनि लागेको थियो जब ऊ तपाईँको फर्स्ट टाइम जब अस्ट्रेलिया मैले पठाएँ नि, अनि एउटा साथी हुनुहुन्थ्यो मेरो, अनि त्यहाँ सबैले सोध्थ्यो क्या, हाम्रो गगनजी हुनुहुन्थ्यो हिमाल जावाको, उहाँले बहुत हेल्प गर्नुहुन्छ मलाई, यो मैले बिर्सिनु हुँदैन। अनि अस्ट्रेलिया जाँदाखेरि हाम्रो शिवजीको शिवदाईको छोरा, शिवदाईको छोरा यसो गर्नुपर्छ, शिवदाईको छोरालाई यस्तो गर्नुपर्छ, सबै यसो भन्छ। अनि त्यहाँको मान्छेलाई थाहा थिएन क्या, ए गगन यो जहिले पनि तिमी शिवदाईको छोरा भन्छ, यो शिवदाई भनेको को भन्दाखेरि हाम्रो हिरो भन्दाखेरि उहाँलाई थाहा थिएन क्या। अनि किन भन्दाखेरि उसले कहिले पनि म हिरोको बाउ हिरोको छोरा भनेन, उसले जहिले आफ्नो शक्ति श्रेष्ठ भनेर बसेर ऊ तलै लेभलमा बसेर काम गर्यो क्या। उसले चाहेको खण्डमा उसले म कलाकार शिव श्रेष्ठ छोरा भनेर उसले काम त्यो ऊ कहिले गरेन। त्यसपछि मलाई झन् गर्व लाग्यो।
एकअर्कामा गर्व गर्ने कुरा छ तपाईँहरूमा खास गरी भन्ने हो भने, किनभने तपाईँले दिनुभएको संस्कार उहाँले सिकिरहनु, त्यही संस्कारलाई उहाँले फलो गरिरहनु छ, जुन हेर्दाखेरि तपाईँ एउटा गर्व फिल गरिरहनु भएको छ नि त होइन।
हजुर हजुर, यस, म यसलाई मान्छु यसलाई, किन भनेदेखि यो उसले आज भनौँ न, आज उसले एउटा समाजमा पनि उसले राम्रो नाम राखेको छ, उसले राम्रो गरेको छ, सबैलाई राम्रो, मतलब आफूलाई होइन क्या, उसले सबैलाई।
यहाँ पक्कै पनि।
उसले जहिले पनि भन्थ्यो, म पनि भन्थेँ, यो बाबाको श्लोक हो, love all, serve all, help ever, hurt never.
पक्कै पनि।
उसले पनि त्यही गरेको छ, मैले पनि त्यही गरेको छु र हामी समाजमा गर्नुपर्ने पनि त्यही हो। हामी साई भक्त पनि हौँ। त्यसैले हामीलाई कस्तो लाग्छ भनेदेखि सबैलाई मानिसहरूलाई माया गर्न सिक्नुपर्छ होइन, मानिसलाई हामीले मान्छे जस्तै व्यवहार गर्नुपर्छ, त्यही नै धर्म हो। धर्म भनेको कुनै मन्दिरको गजुर बनाएर घन्टी राखेर मन्दिर बनाएर मैले इँटा छापेर त्यो धर्म होइन।
हजुर।
धर्म भनेको नि सबै मानव सेवा हो। हामी मानव सेवा ऊ पनि बहुत, उसले बहुत सेवा गर्छ, गरेको देखेको छु मैले है, त्यसले मलाई गर्व लाग्छ उसँग।
तपाईँहरू बिचमा पक्कै पनि फनी मोमेन्टहरू पनि हुन्छ होला नि घरमा त होइन?
हामी त ऊ जस्तो ऊ र म असाध्यै ठट्ट गर्छौँ।
तर हेर्दाखेरि त एकदम सिरियस सिरियस देखिन्छ दुवैजना त।
अनि तपाईँले अहिले इन्टरभ्यू लिँदै हुनुहुन्छ अनि सिरियस हुँदैन काम
त्यो इन्टरभ्यूले क्यामेरा अगाडि सिरियस भएको छ।
अलिक फनी हामीलाई सुनाइदिनुहोस् न।
ऊ चाहिँ एकदम, ऊ पनि एकदम जोक गर्छ, म पनि जोक गर्छु घरमा है। हामी एकअर्का एकदम, र मैले बच्चादेखि नै उसलाई मैले साथीको व्यवहार गरेको छु। म बाउको व्यवहार कहिले गरिनँ उसलाई, कुनै पनि बच्चालाई मैले।
त्यसो भए पुरै ड्रेसअप पनि चेन्ज आफू एकअर्काको एक्सचेन्ज गर्दै लाउनुहुन्छ होला होइन?
हाम्रो लगाउँछ, उसले मेरो धेरै ड्रेस लगाएको छ।
मैले चाहिँ लाउँछु उहाँले भन्दा
भनेपछि चेन्ज गर्नुहुन्छ, एक्सचेन्ज गर्नुहुन्छ।
गर्छ हामी, हजुर गर्छ, सबै चिज हामीले एक्सचेन्ज गर्छौँ। मेरो छोरा उसले मेरो मुटुको अब सब बुझ्छ नि उसले, हामी एकअर्काको भाव सब बुझ्छ, हामी बुझ्छौँ।
त्यही अब अहिले त नेपाल आइराख्दाखेरि
र अर्को कुरो के भन्न चाहन्छु भने म पनि बडा फ्रेङ्क आज म भन्न चाहन्छु है, मेरो घरमा हुन त मैले पनि अलिअलि ड्रिङ्क त भनौँ न, अब त्यो टेस्ट त लिएको छु, तर मेरो घरमा पाबन्दी कहिले पनि छैन।
हजुर।
यिनीहरूले जस्तै म यिनीहरूलाई कसैले हुस्की खान्छ, कसैले बियर खान्छ, कसैले वाइन खान्छ, म यो दसैँ तिहारहरूमा यिनीहरूलाई म ल्याइदिन्छु, चकित हुन्छ यिनीहरू, ड्याडी हो भन्छ सब बच्चाहरू सबै मेरो छोरछोरी, औ प्लिज खाऊ, किन खाने मान्छेलाई रोक्नु हुँदैन।
हजुर
मेरो एउटै भन्छु म चाहिँ, तपाईँको शरीरलाई जे छ त्यो खानुपर्छ भन्छु नि म। जस्तै रक्सी खाएर गाली गर्नु हुँदैन भन्छ मान्छेले, म भन्छु दुध खाएर पनि गाली गर्नु हुँदैन, हुन्छ त, त्यो चाहिँ गाली कसलाई गर्नु हुँदैन। तपाईँको शरीरले जे माग्छ खानुहोस्, तर मान्छेलाई मान्छेको जस्तो व्यवहार गर्नुहोस्। Love all, serve all, help ever, hurt never, त्यति हो।
त्यो पनि लिमिटमा खानुपर्छ।
खाना बनाउनुहुन्छ कि हुँदैन बुवाले?
ल सुन्नुहोस् त,
हजुर
खाना बनाउनुहुन्छ कि हुँदैन?
म जस्तो मिठो खाना बनाउने को होला सुन्नुहोस्।
भन्नुहोस् त।
खसीको मासु कुखुराको मासु धेरै राम्रो बनाउँछ।
खसीको मासु, कुखुराको मासु, मासु मात्रै मिठो बनाउनुहुन्छ क्या सरले?
यस, म खाना पनि बनाउँछु, म बच्चादेखि मैले
अब मेन त तपाईँलाई खानामा अब मेन इन्ग्रेडियन्ट भनेको मासु हो नि त, मासु के तरकारी
मम्मीले भन्दा बुवाले मिठो बनाउनुहुन्छ।
होइन। उहाँको कम्पिटिसन अब त्यो त कम्पिटिसन राखेपछि मात्रै थाहा हुन्छ।
त्यस्तो त भर राख्नु भएको छैन।
छैन छैन,
छैन
एकअर्काको बारेमा एकदमै एकदम मनपर्ने पाँच पाँचवटा कुरा भनिदिनुहोस् न।
पाँचवटै
पाँचवटा, अब किनभने आफ्नो छोराको
पाँचवटा
पाँचवटा त्यो
जे पनि मन त्यसमध्ये पनि एकदमै
होइन, यसो छ, एउटै भने पुग्छ।
सोचेर बस्नु।
किन भन्नु न, ऊ कस्तो स्वभावको छ भने सबैलाई आदर गर्छ, सबैलाई प्रेम गर्छ, कसैलाई हर्ट गर्दैन, बरु आफू हर्ट भएर बस्छ, उसले कसैलाई हर्ट गर्दैन।
त्यस्तो मान्छे हुनुहुन्छ।
त्यो मैले देखेको छु उसमाथि, त्यो चिज चाहिँ म गर्वसाथ भन्न सक्छु।
सुधार्नुपर्ने कुरा
सुधार्ने कुरा अब उसले मलाई सुधार्ने हो,
एउटा भन्नुपर्छ हजुरले।
अब सुधार्ने कुरा उसको मैले के पनि देख्दिनँ, सबै सुध्रेको चिजलाई के सुधार्ने अब, होइन? जुन दिन बिग्र्छ त्यो दिन भन्ला त्यसलाई।
अघि भन्नुहोस्, अहिले एकदमै केही पनि बिग्रेको छैन। यो इन्डस्ट्रीमा आउनुको लागि अझ केही सुधार गर्नुपर्ने जस्तो कि?
बहुत राम्रो त्यो त थुप्रै छ।
त्यो त धेरै हुन्छ।
मैले 40 वर्षको, ऊ त भर्खर आएको, अब 39 वर्ष बाँकी नै छ उसको सुधार्न गर्ने कुरा आउँछ, गर्छ पनि उसले, किनभनेदेखि उसले त्यो बच्चादेखि देखेको छ नि त्यो
हजुर,
यो चाहिँ तपाईँको फिल्म रिलिज पछि मात्रै अब हुन्छ नि त, थाहा हुन्छ
चिज। यस यस,
त्यसपछि फेरि म इन्टरभ्यू लिन्छु सरको।
नि त। हजुर
अनि
प्लिज प्लिज। अब बरु उसले फेरि यो फिल्मपछि दाइले तपाईँले सुधार्नुपर्छ भन्ने हो, उसले फेरि गाह्रो छ।
एज एन एक्टर र एज अ फादर एकदम मनपरेको कुरा भनिदिनुहोस् न बुवाको।
त्यो चाहिँ होला। मन परेको कुरा त मैले अघि नै भनिसकेँ, त्यही
एक्टर र फादर, अब एउटा एक्टरको हिसाबले हेर्ने हो भने
अब एज अ फादरको हिसाब त्यो कस्तो भने उहाँको अब रियल लाइफ र रियल लाइफमा धेरै डिफ्रेन्स हुँदैन। त डिफ्रेन्स भनेको त्यही हो, मान्छे हाम्रो दर्शकबिनहरूले देख्ने चाहिँ कस्तो अब एक्सन हिरो भन्दाखेरि सोच्ने हुन्छ नि, अघि मैले भने जस्तो सेम सेम थिङै रिपिट हुन्छ तपाईँको क्वेसन। अब बाँकी त हजुरको उहाँको बिहेभियरहरू अब भनौँ न रियल लाइफमा त अघि मैले एक्सप्लेन गरेँ जस्तै मान्छेहरूसँग धेरै घुलमिल छ, is very down to earth होइन।
सरी,
मान्छे त्यही हो, मान्छेले अब हजुरले रेस्पेक्ट दियो भने रेस्पेक्ट पाउँछ, मान्छेले अब रेस्पेक्ट नगऱ्यो भने आफूले रेस्पेक्ट एक्सपेक्ट गर्नु पनि हुँदैन होइन। त त्यो गुण चाहिँ उहाँमा छ।
पक्कै तपाईँ दुईजना एक एकवटा गुण छ,
thank you. गुण सबैमा छ, गुण हरेक मानवमा
गुण त थुप्रै छ, अब गुण त सबैमा हुन्छ, अब कसैले देखाउनु
हामीले कसै कसैले देखाउँदैन नि त्यो गुणहरूलाई लुकाएर होइन।
गुण छ। यसो छ कि हामी मानव भएर जन्मिसकेपछि मानवमा गुण हुन्छ है। खालि के कुरा आयो भने मैले भने नि, हामीले अरूको लागि बाँच्न सिक्नु पऱ्यो पहिला, आफूलाई होइन, होइन? जस्तै मैले भनौँ न, आजसम्म मैले चाहिँ गरेको आजसम्म अरूको लागि नै बाँचेको छु म त्यसरी लिन्छु म चाहिँ है। भनेपछि त्यो सबभन्दा ठुलो प्रेमी त्यो रहेछ।
आजभोलि छ नि स्टारको किड्सहरू धेरै आउने गर्छ, कतिजना चाहिँ राम्रो पाउनु भएको छ, कतिजनाले चाहिँ अब एकचोटि आउनुभयो त्यसपछि हिट हुनुभएको छैन, फ्लप भएर यति हराइरहनु भएको छ। र चर्चामा आइरहनु भएको अनमोल केसी, सुहानाजीहरू, उहाँहरूलाई चाहिँ कतिको फलोअप गर्नुहुन्छ हजुरले चाहिँ स्पेसल्ली?
त्यही त अब स्टार किड भनेर अब जुन ट्याग लगाइएको छ त्यसमा चाहिँ कस्तो हुन्छ भने स्टार किड भएर हो मुभी इन्डस्ट्रीमा आउनलाई नर्मल भनौँ न, नर्मल मान्छेभन्दा अलिकति सजिलो हुन्छ, तर आफ्नो कामले नै देखाउनुपर्छ इन the and होइन। त्यो चाहिँ अब स्टार किड भन्दैमा एकदम चल्ने होइन भने नचल्ने हुँदैन नि त। अब किनकि हाम्रो तपाईँले अब अनमोलजी सुहानाजी भन्नुभयो, उहाँको एक्टिङ स्किलहरूले नै उहाँ अहिले टप लेभलमा हुनुहुन्छ। जस्तै अब अनमोललाई अब भनौँ न मेगा स्टारको ट्याग दिएछ, त्यो दिएको त अनमोल आफूले होइन नि त, हाम्रो दर्शकहरूले मन पराएर दिनुभएको हो होइन।
एक्ज्याक्ट।
सो मान्छेले कस्तो हुन्छ, आफ्नो कामले प्रुभ गर्नुपर्छ, जुन कि उहाँहरूले गर्नुभएको छ, त्यही भन्नु।
आजभोलि लगातार अब कलाकारहरूको छोराछोरीहरू यसरी इन्डस्ट्रीमा आइरहनु भएको छ। अब तपाईँसँगै खेल्नुभएको राजेश हमाल सरको चाहिँ अब बिहे त भयो तर अहिलेसम्म सन्तान भएको छैन, कतिको इच्छा छ हजुरलाई चाहिँ उहाँको पनि हुन्छ नि सन्तान चाहिँ चाँडै भएको फिल्म इन्डस्ट्रीमा हेर्न पाएको चाहिँ?
हामीले भन्दा पनि उहाँले जोड गर्नु पऱ्यो होइन।
हजुर,
अब हामीले जोड गरेर हुँदैन, हामीले विस मात्रै गर्न सक्छौँ। राजेश मेरो एकदम राम्रो साथी हो कि, र एक दिन अवश्य पनि उहाँले यो धरतीमा पुत्र या पुत्रीको उहाँलाई पनि हुन्छ, किन उहाँले बिहा गर्नुभएको छ।
त्यो राइट टाइममा हुन्छ।
हजुरको चाहिँ हुन्छ इच्छा चाहिँ छैन हेर्नलाई हुन्छ नि, लाइक पहिला त सँगै तपाईँहरूले
ल किन इच्छा छ, म त राजेशको छोरासँग उसको बाउ रोल खेल्न तयार छु। म त्यो कामना गर्दैछु। म चाहिँ
कहिले काहीँ लाग्दैन मैले चाहिँ चाँडै बिहे गरेछु कि हो, अब तपाईँको चार चारजना भएको एउटा
मैले चाहे त्यही भएर म के भन्छु भने हरेक सम्पूर्ण कलाकार, कसैको एउटा बच्चा, कसैको तिनवटा बच्चा, मेरो छवटा बच्चा छ, कसैको छ त जितेछु मैले है। भनेदेखि आज मैले चाँडै बिहा नगरेर फेरि शक्ति कसरी हिरो हुन्थ्यो फेरि? यसरी तपाईँले इन्टरभ्यू लिनु पाउनुहुन्थ्यो?
त्यो पनि हो।
अनि
भनेपछि राजेश सरको चाहिँ हेर्न मन छ हजुरलाई, राजेश सरको चाहिँ
होइन, अवश्य हामी सबैले हेर्न चाहन्छौँ, हामी उहाँको कामना पनि गर्छौँ चाँडै बच्चा होस्।
आफ्नो छोराको चाहिँ हुन्छ नि अब जति ठुलो भयो त्यत्तिकै अब एउटा फिल्म इन्डस्ट्रीको उसको करियरको पनि हामीलाई टेन्सन हुन्छ भने एउटा उसको लभ लाइफको पनि बुवालाई अवश्य टेन्सन हुन्छ होइन। आफ्नो छोराको चाहिँ यही फिल्म इन्डस्ट्रीसँग नै जोडिदिने विचार छ कि यो इन्डस्ट्री बाहेक बाहिर,
बुझिनँ मैले तपाईँको कुरा।
मतलब रिलेसन चाहिँ अब जे पनि उहाँ ठुलो हुँदै गएपछि उसको करियरको पनि तपाईँलाई टेन्सन हुन्छ भने चाहिँ एज अ लाइफ पार्टनरको पनि उहाँको तपाईँलाई एउटा फादरलाई चाहिँ टेन्सन हुन्छ नि होइन।
म त यस्तो भाग्यमानी छु कि उसले आफ्नो करियर बनाइसक्यो। मैले के गर्ने यहाँ जरुरी पनि देखिनँ मैले, अब अलरेडी उसले गरिसकेको छ, सबै चिज गरिसकेको छ उसले।
हजुर
लाइफ पार्टनर खोजिदिने हजुरबाटै हो कि उहाँले आफै खोज्नुपर्ने?
होइन, लाइफ पार्टनर त वास्तवमा उसले मलाई सोधेरै बिहा गरेको, उसले मलाई सोधेरै गरेको थियो।
हजुर
त्यही त म भन्छु संस्कारी भन्छ यसलाई क्या। उसले चाहे खण्डमा उसले आफैले बिहा गरेर उतै बसेको थियो, म यो होइन गरेन। उसले यहाँसम्म गरेँ कि बरु उसले के भनेको छ आज म खोलिदिन्छु यो पनि कुरा। पहिले मलाई उसले भनिसकेन, उसको दिदीलाई भन्यो, बबीलाई, डक्टरलाई। अनि मलाई छोरीले के भन्यो बिहान, ड्याडीसँग कुरा गर्नु थियो भने, के कुरा भन्दाखेरि शक्तिले बिहा गर्ने भनेछ भने, यो त ठुलो कुरो, बहुत राम्रो कुरो, ल गर नि त भने। तर एउटा कुरा छ भने के भन्दा कास्ट मिल्दैन भने। अनि मैले भने छोरीलाई, छोरी म सर्वधर्म मान्ने मान्छे हो होइन, कास्ट भनेको एउटा पुरुष हो नारी हो। त खुसी भयो हुने बित्तिकै यो पनि चलाक, उसले दिदीले पहिला भनेछ। अनि भोलि स्काइपमा देखायो, भोलि वो स्काइपमा आयो, ड्याडी मैले बिहा गर्न आएँ भनेर त उछेला यसले ठ्याक्क फ्रेममा भरे हाम्रो बुवा, मेरो बुवाले देखायो क्या। देखाउने बित्तिकै ओके भने, आउनु बित्तिकै बिहा भयो, आज दुईवटा बच्चा भएको छ, सब भएको छ। मैले भने के भने होइन नि, यो होइन नि, हामी सबैले गर्नै पर्छ सर्वधर्म।
यस्तो भन्ने बुवा हामीले पाउँदैनौँ होइन, पाउनै पाउँछ। हजुर,
तपाईँ हामीले कहिले पनि कास्ट यो जात यो जात होइन, जात भनेको मान्छेको जात, एउटा पुरुष एउटा नारी होइन। त्यही भएर तपाईँ हामीले के गर्नुपर्छ भनेदेखि रेस्पेक्ट दिनु पऱ्यो मान्छेलाई, मान्छे चाहिँ गर्नुपर्छ होइन। भनेदेखि उसले त्यो चिज पाएको छ होइन, संस्कार भन्छ यसलाई। उसले त्यो चिज पाएको छ, उसले गरेको पनि छ, गरिरहेछ। म भन्छु पछि समयले गरोस्, उसको छोराछोरी सबैले गरोस्, यसरी नै आओस् भन्छु।
उहाँको छोराछोरीलाई नि हामीले हेर्न पाओस्।
छ
र त्यसो गरेर हामी लपन छपन टूमै अब हजुरलाई पनि स्वागत छ अनलाइन टिभी नेपालमा, अनि कङ्ग्रेचुलेसन पनि हजुरलाई।
हजुर, thank you very much.
हजुर पनि अस्ट्रेलियामै हुनुहुन्थ्यो हामीले सुनेका थियौँ, अलिकति भनिदिनुहोस् न।
हजुर, म चाहिँ अस्ट्रेलिया बसेको यस्तै 15 इयर्स जस्तो भयो। ए हजुर, अस्ट्रेलियामा चाहिँ 15 इयर्स जस्तो भयो। मेरो चाहिँ बुवा चाहिँ पहिला एक्स ब्रिटिस आर्मी हुनुहुन्थ्यो, अनि त्यहाँबाट चाहिँ अस्ट्रेलियन आर्मीमा ट्रान्सफर भएको हुनाले हामी परिवारै सबै अस्ट्रेलियामा मुभ भयो भनौँ।
लपन छपन टूमा चाहिँ कसरी सहकारी हुन पुग्नुभयो?
लप्पन छप्पन टूमा चाहिँ म चाहिँ अब पहिल्यैदेखि कम्युनिटीमा अलिकति एक्टिभ थिएँ। अब बुवा पनि कम्युनिटीमा एकदम इन्भल्भ हुनुहुन्छ, अनि त्यही कारणले चाहिँ म जति पनि कल्चरल प्रोग्रामहरू हुन्थ्यो त्यसमा अब डान्सहरू गर्नेदेखि लिएर सबै कुरा हुँदाखेरि चाहिँ हाम्रो प्रड्युसर खिलेन्द्रजीले चाहिँ मलाई नोटिस गर्नुभएको थियो। अनि त्यसपछि चाहिँ अब मैले पनि एक्टिङ लाइक 2 इयर्स जस्तो चाहिँ सिकेको थिएँ अस्ट्रेलियामा। अनि उहाँले चाहिँ मेबी अब ममा केही देख्नुभयो जस्तो लाग्यो मलाई चाहिँ, त्यही भएर उहाँले एप्रोच पनि गर्नुभयो। अनि दाइलाई दसैँको टाइममा भने जस्तै मलाई पनि त्यही टाइम
हजुर अस्ट्रेलियामा सँगै हुनुहुन्थ्यो?
हजुर,
उहाँहरू दुईजना
नजिक हामीहरू चाहिँ लाइक लिटरली 5 मिनट्स जस्तो मात्र ड्राइभ
हामी दुईजना 5 मिनट्स जस्तो ड्राइभ।
ए
दाइ र मेरो घर चाहिँ। तर त्यो पनि अब यही फिल्मबाट मात्र थाहा भयो, लाइक पछि दाइ कति इयर्स अगाडिदेखि त्यहीँ नजिक नै हुनुहुँदो रहेछ होइन यो।
एकअर्कालाई चिन्नुहुन्न थियो।
हजुर।
मलाई होइन, उहाँको बुवालाई चाहिँ चिन्थेँ मैले।
हाम्रो सुपर भाइले चाहिँ म भाइ ऊ दाइ भन्ने भन्ठान्नु भएको थियो होइन
म त यस्तो कन्फ्युज भएँ।
हजुरलाई थाहा थिएन।
अब त्यस्तै त्यस्तै भयो।
साइड लुक, यता लुक हेर्ने भने हजुर भाटामै जानुभएको छ उहाँको साइड लुक, साइडबाट हेर्ने भने है।
है।
स्माइल पनि एकदम सेम छ।
मैले सिधा
हजुर।
भर्खर नोटिस गर्दै हुनुहुन्छ मैले भनेपछि है के हो।
होइन, एकदम ट्विन ब्रदर जस्तै।
तपाईँको चाहिँ यसमा नेगेटिभ रोल छ, कतिको गाह्रो भयो फर्स्टमै नेगेटिभ रोल निभाउन गाह्रो हुन्छ होइन सर?
हजुर हजुर। अब
नेगेटिभ रोल त मैले पनि गरेको छु, नेगेटिभ रोल जस्तो गाह्रो कुनै पनि छैन, हिरो सजिलो हो वास्तवमा।
हो, कति गाह्रो भयो हजुरलाई चाहिँ स्पेसल्ली?
अफकोर्स अब फर्स्ट टाइम अब डेब्यू फिल्म हो होइन, अब गाह्रो त अभियसली भइहाल्छ नै। तैपनि अब मैले चाहिँ अब आफूले जति सक्दो अब मैले दिएको छु, अब मलाई चाहिँ आशा छ कि अडियन्सहरूले मन पराउनुहुन्छ होला।
जब शिव श्रेष्ठ सरसँग भेट भयो कस्तो पाउनु भयो सरलाई चाहिँ हुन्छ नि? अब हामीले एउटा ठुलो टिममा हेऱ्यो भने सरलाई अर्कै रोलमा देख्छौँ होइन, अब एज अ उहाँको फादरबाट हेर्ने भने कस्तो पाउनु भयो सरलाई चाहिँ?
हजुर। उहाँ त मैले भनिराख्नु पर्दैन होइन, दाइले भने जस्तो एकदमै डाउन टु अर्थ हुनुहुन्छ उहाँ त। अब हाम्रो इन्डस्ट्रीको एउटा म चाहिँ भगवान् जस्तै मान्छु उहाँलाई चाहिँ होइन।
Thank you Sairam.
Action king पनि चिनिन्छ दाइलाई त,
हजुर, एक्सन किङदेखि लिएर तपाईँको डान्सिङदेखि लिएर सबै उहाँ त फुल प्याकेज नै हुनुहुन्छ नि त।
ठुले दाई
हो,
त्यो त अब भनिराख्नै पर्दैन।
फुल प्याकेजको फ्यामिलीमा इन्भल्भ हुँदाखेरि चाहिँ कस्तो पाउनु भयो?
म आफूले आफूलाई एकदम गर्व फिल लाग्छ त्यो उहाँसँग पनि लाइक लप्पन छप्पन टूमा चाहिँ सँगै एउटै फ्रेममा बसेर नाच्न पाउँदाखेरि चाहिँ म एकदम लक्की ठान्छु आफूलाई।
उहाँको हामीले सानोमा दाइलाई देखेको, अब हजुरले पनि सानैमा देख्नु भएको थियो होला नि होइन?
हजुर
उहाँले मलाई सानोमा देख्दाखेरि म पनि सानै थिएँ
राजेश हमाल दाइ जस्तो हो क्या, भर्खर कति भन्दाखेरि स्विट 16
होइन। राई समाज स्विट 16 हो भने राई समाज चाहिँ मभन्दा 2 वर्ष जेठो रहेछ, म 14 भएँ नि त।
2 वर्ष जे होस् आफ्नो एज चाहिँ दिन पर दिन कम गर्दै हुनुहुन्छ।
म त आफ्नो एज भनिहाल्छु होइन, सबैलाई थाहा छ।
हजुर,
हिजो मैले 35 वर्षको बर्थडे मनाएको थिएँ, 36 वर्ष भयो म।
दाइको एकदम मन परेको बानी एउटा तपाईँले भनिसक्नुभयो होइन, एकदम मन परेको
हजुर। एकदम मनपर्ने बानी त अब धेरै छ। अब एउटा त उहाँ अब त्यही अब डाउन टु अर्थ भनिहालेँ, एकदम उहाँ काइन्ड पनि हुनुहुन्छ, लाइक आफूलाई सधैँ लाइक आफूलाई पछाडि राखेर अरूहरूको बारेमा सोच्नुहुन्छ होइन।
त्यो त भइसक्यो।
त्यो लाइक त्यस्तै त्यस्तै कुराहरू।
तपाईँले धेरै सोध्नु भएर कन्फ्युज भयो सर। एकैछिन।
त्यही त, उहाँ धेरै कुरा धेरै राम्रो हुन्छ।
प्रेम गीत 3मा उहाँको लुक्स एकदमै चेन्ज छ, डिफरेन्ट होइन, कतिको एक्साइटेड हुन्छ त्यो लुक्स हेर्नको लागि चाहिँ
हजुर।
म त प्रेम गीत थ्रीको लुक्स त उहाँकोदेखि लिएर सबै स्टार कास्टको एक छ एक छ लुक्स चाहिँ।
छोरा?
पोस्टर हेर्दाखेरि त हामी त एकदमै वाउ वाउ नै भएको छ। त्यो मुभीको प्रतीक्षामा त म पनि एकदमै छु त्यो मुभी हेर्नलाई चाहिँ।
अब तपाईँ त बाहिर जाँदै हुनुहुन्छ, हेर्न पाउनुहुन्छ कि हुन्न होइन?
होइन, हामी किनकि अस्ट्रेलिया गए पनि तपाईँको नेप्लिज मुभीहरू धेरै नै अलमोस्ट एभ्री मुभी नै आइरहेको हुन्छ नि त, अस्ट्रेलियामा नि ऊ देखाइरहेको हुन्छ।
आउँछ
तर हजुरलाई त इच्छा होला नि प्रिमियरको बेला छोरा पनि आएर हेर्दै हुन्थ्यो भन्ने होइन सर?
अभियसली अब हुनसक्छ, कुनै पनि कुरा हुनसक्छ। त्यो बेला के छ त्यो बेला अब हुन त अब अस्ट्रेलियामा पनि प्रेम गीत 3 त्यहाँ पनि चल्दैछ।
पक्कै पनि।
उहाँको रिप्रेजेन्टेटिभमा म जाउँला नि त अस्ट्रेलियामा।
त्यो हेर गर्नु चाहिँ कतिको गाह्रो भयो सर त्यो हेर्ने चाहिँ?
ओ कुरा नगर्नु, म आँखाबाट आँसु निकल्छ है, 3 घन्टा लाग्छ एकदम तरतर आँखा नै, त्यो खोल्न पनि 3 घन्टा लाग्छ, लगाउन पनि 3 घन्टा लाग्छ।
आँखाबाट आँसु नै आएको छ सर।
अनि त्यो चाहिँ सबभन्दा राम्रो गाह्रो कुरा त के भनेदेखि त्यो मेरो बानी पनि छैन है, फर्स्ट टाइम मैले पनि गरेको। त्यो लगाउँदाखेरि खानलाई पनि गाह्रो, सुत्न पनि गाह्रो, नुहाउनलाई पनि गाह्रो, नुहाउनु नपाउने है। अब मनाउमा त कुरै नगरौँ, महिना दिन नुहाउनु पाएन त्यहाँ जानु है, गाह्रो छ भिलेमा मात्र होइन।
कति महिनापछि नुहाउनु भयो हजुरले?
अब म चाहिँ वास्तवमा म चाहिँ अहिले नुहाउँथेँ, अरू साथीभाइ त बिचरा गाह्रै भयो उहाँहरूलाई है, उहाँहरूले 40-50 दिन नुहाउनु पनि भएन उहाँहरूले। मैले पनि 10-15 दिन नुहाइनँ टाउकोमा चाहिँ है, नुहाउनु पाएन है।
10-15 दिन नुहाउनु भएन।
अनि यसो पहिला पहिला अलिकति स्मेल आउँथ्यो, पछि त आफ्नै स्मेलले गर्दाखेरि सबै स्मेल एउटै है, त्यसै है सबै एउटै स्मेल त्यसपछि मनाएमा त्यो पनि पाइयो। तर सन्तोष सेनलाई पनि म उनलाई पनि सल्युट गर्न चाहन्छु, बहुत राम्रो गरेछ उनले।
बाहुबलीसँग दाजिएको छ यो मुभी होइन?
होइन, बाहुबली भनेको त्यो दाजु भनेको चिज त तपाईँको के छ भने अडियन्सले गर्ने कुरा होइन।
हजुर।
अब यो बाहुबली आफ्नो नाम भयो, यो हो प्रेम गीत 3, नाम पनि फरक छ, काम पनि फरक छ है। हामीले दाजु भनेको चिज त उहाँलाई हक छ दर्शकहरूलाई, तर मेरो लाइफमा मैले के भन्छु नि यसलाई चाहिँ, अब जस्तै तपाईँले बाहुबली नाम लिइहाल्नुभयो, जस्तै पहिला एउटा हुन त तपाईँहरू जन्मिनु भएको छैन, म पनि जन्मेको, म सानै थिएँ।
जुन हिन्दुस्तानबाट फिल्म बनेको थियो मुगले आजम, पछि कलर भयो, त्यसपछि शोले बन्यो, त्यसपछि के बन्यो बाहुबली बन्यो। नेपालमा चाहिँ आज फेरि एउटा प्रेमगीत 3 बनेको छ,
1 बन्यो, 2 बन्यो, 3 बन्यो।
तर नेपालमा एउटा फेरि प्रेमगीत 3 बनेको छ है।
या हो सर।
त्यो प्रेमगीत 3 जुन बन्यो, जुन सबै होइन, म मात्र कहाँ टिमवर्क हो, मैले भन्दा पनि वास्तवमा डाइरेक्टर प्रड्युसरले जुन यसमा काम गर्नुभएको छ नि, एउटा सानो बच्चादेखि लिएर है, त्यो बच्चादेखि लिएर हामी त ठुल्ठुलो थियो, त्यो बच्चाहरू जुन छ नि उनीहरूले जुन काम गरेको छ, क्यामराम्यानको कुरै नगरौँ, बहुत राम्रो, मतलब इन्टायर तपाईँको जुन गरेछ।
हजुर हो।
प्लस मैले के देखेँ भने यसमा लपन छपन 2मा पनि मैले काम गर्ने मौका पाएँ। अहिले पनि मैले भनेँ, आज फेरि सँगै काम गर्ने मौका पाएको छु। मेरो नजरले के भन्छ भनेदेखि सुपर अब धेरै उपर हुन्छ,
या सही।
धेरै उपर हुन्छ। एउटा नयाँ प्रतिभा आएको छ है नेपालमा,
हजुर हो नि। अन्तिममा छौँ हामी, जाँदा जाँदा के भन्न चाहनुहुन्छ स्पेसली हजुर चाहिँ अब मुभी पनि आउँदैछ होइन?
हजुर, फर्स्ट अफ अल चाहिँ अनलाइन टिभी हेरिरहनु भएको दर्शकहरूलाई च्यानललाई लाइक सब्सक्राइब गर्नु छ भने गरिहाल्नुहोस्, न तपाईँ रिसाउनु होला है फेरि। सो वेल, यो मुभी अब लपन छपन 2 वैशाख 12 गते आउँदैछ। सो दर्शकहरूले गएर एकचोटि गएर हेरिदिनु होला, किन मुभी धेरै राम्रो बनेछ। एज अ सबै आर्टिस्टहरूले धेरै मिहिनेत गर्नुभएको छ। आर्टिस्ट मात्रै नभएर बिहाइन्ड the since काम गर्नुहुने, हाम्रो स्पटमा काम गर्नुहुने उहाँहरूले, अनि क्यामराम्यानहरूले, इन प्लस किचनको क्रुहरू भयो, लाइटिङहरू भयो, सबले धेरै मिहिनेत गर्नुभएको छ। सो ओभरअल हाम्रो मात्रै होइन, सबै नेपाली मुभीहरू हेरिदिनुहोस्, माया गरिदिनुहोस्, किनकि सब मुभीहरूमा उहाँ सबैले धेरै मिहिनेत गरेको हुन्छ। अनि नेपाली इन्डस्ट्री अब तपाईँहरूले दर्शकहरूले साथ दिनुभयो भने नै अझै माथि जान्छ। अहिलेको जस्तो मेकर्सहरूलाई अझै राम्रो मुभी बनाउने लाइक हौसला आउँछ होइन। सो त्यही हो, सबै नेपाली मुभिजहरू माया गरिदिनुहोस्। हजुरहरूको साथ भयो भने नेपाली मुभी इन्डस्ट्री अझै माथि जान्छ।
मैले सरलाई चाहिँ एउटा क्वेसन हुने अलिकति हुन्छ सोध्छु सोध्छु भन्दा पनि अलिक ढिला भयो नि सर, पहिला सुट गर्दा र अहिलेको फिल्ममा होइन अहिलेको मुभीमा सुट गर्दा कतिको डिफ्रेन्ट पाउनुभयो हजुरले स्पेसली?
धेरै डिफ्रेन्स छ। अब पहिला तपाईँको नेगेटिभमा क्यामेरामा अब रिटेक गर्न नपाउने हामीले, किन रिल खर्च हुन्थ्यो, हामी रिहर्सल गर्थ्यौँ।
रिटेक या है।
अनि पछि गर्दा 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 दुइटै खाने बित्तिकै प्रड्युसरको मुख हेर्न लागि हुन्थ्यो है। तर अहिले त जित्दै गरेको छ। तर के छ नि, पहिला र अहिलेमा त्यो फरक त अभियसली छँदैछ, तर केही छैन। अहिले झन् टेक्नोलोजी कहाँ पुगिसक्यो है, गरिसक्यो। आज शक्तिले जुन भन्यो नि भर्खर कि मेरो मुभी लपन छपन वैशाखमा हेरिदिनुहोस् भन्नुभयो, म पनि के भन्न चाहन्छु भनेदेखि चैतमा 28 गतेमा प्रेमगीत हेरिदिनुहोस्, अनि वैशाखमा फेरि हाम्रो लपन छपन पनि हेरिदिनुहोस् है।
पक्कै पनि दुइटै प्रमोसन गर्नुभयो सरले।
सायद
हजुर अन्तिममा के भन्न चाहनुहुन्छ?
म पनि त्यही, अब हाम्रो LC2 अब आउँदैछ, प्रेम गीत पनि सँगसँगै आउँदैछ। त्यो हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ माया गरिदिनु होला।
एक्ज्याक्टली।
अनि हजुरहरूकै माया पाएपछि हामी जस्तो नयाँ जेनेरेसन अथवा लाइक नयाँ नयाँ जति पनि अब प्रतिभाशाली आर्टिस्टहरू हुनुहुन्छ उहाँलाई एकदम हौसला बढ्छ इन्डस्ट्रीमा आउनको लागि होइन।
आर्टिस्टहरू
अनि एट लास्ट त्यही हो, लाइक एन्ड सब्सक्राइब हाम्रो Online TV Nepal.
online.
धन्यवाद।
Thank you so much sir, हजुरलाई स्पेसल्ली है सरसँग त धेरै कुरै हुँदैन है।
Good luck. ल,
Thank you so much sir, अनि तपाईँहरू तिनैजनालाई चाहिँ सफलताको शुभकामना छ।
thank you very much.
Thank you.
Thank you, Sairam, नमस्ते।
Thank you.